हेलो, आज पनि हामी मामा भान्जा भ्लग लिएर आएका छौँ होइन। तर आजको भ्लगमा चाहिँ लगभग लगभग मामा मात्र हुन्छ, भान्जा हुँदैन। अब म यहाँबाट निस्किएर गएर अब त्यो 60 वर्षभन्दा माथिको वृद्धहरूको फुटबल हेर्छु र त्यसपछि आज म स्याङ्जा जान्छु। सुर्के मैदान के भन्ने ठाउँ, त्यहाँ हाम्रो एकजना सन्जोग भाइ हुनुहुन्छ, सन्जोग भाइकै घरमा बसिन्छ। त्यताको नि भिडियोहरू अलिअलि क्याप्चर गरेर हाल्छु। अब यो स्याङ्जा पोखरा स्याङ्जाको हाइवेको त अब के भिडियो हाल्नु, त्यो सबैले हालेका हुन्छ नि होइन। त्यो पनि ठाउँ ठाउँ रोकिए अनुसारको हाल्नु पर्ला होइन त। मलाई अब शुभयात्रा भन्दैन त।
शुभयात्रा मामा।
Thank you भान्जा। है भोलि भेटिए अब है मामा भान्जा है।
102 वर्षको आजको पर्व।
त्यसो भए हेर्दाखेरि होला क्या, 50 वर्ष उसको पालो हुन्छ। कति होला 200 वर्ष। बधाई हजुर, मान्नै पर्यो। धन्यवाद।
यो कार्यक्रम एकदम राम्रो यो चाहिँ 102 वर्ष, 102 वर्षको उहाँहरू उद्घाटन गर्नुभयो, धेरै राम्रो बधाई छ। यो एकदम कार्यक्रम एकदम राम्रो छ यो होइन, रोचक छ। एउटा ज्येष्ठ नागरिक मिलन भएर खेल्ने ठाउँ नि।
फुटबल पो रहेछ। हामी बराबरै छौँ त्यसो मान्छे। ल हजुर।
प्रेम शर्मा पौडेल, वार्ड नम्बर 5। धेरै राम्रो खुसी लाग्यो हजुरबाट उद्घाटन गर्नु पाउँदाखेरि। ज्येष्ठ नागरिक मिलन भएर यता खेल्ने एउटा भेटघाट हुने अवसर हो। राज्य पनि
हुन्छ, अब राम्रै होला। लिम्बूले लिपरी भन्छ, सेकेरी फेरि फेरि भन्छ, रेफरी भन्छ।
अब हाम्रो फाइनल प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। फाइनल प्रतियोगिता हाम्रो आप समूह र बर समूह बीच हुन गइरहेको छ। आप समूहको रातो जर्सी रहेको छ भने बर समूहको निलो जर्सी रहेको कुरा जानकारी गराउँछु।
रोकेको छु, अब रेनकोट लगाएँ, अब हिँड्छु। हिँड्दा हिँड्दा ठुलो पानी परेछ अहिले। यात्राको क्रममा अहिले म यो कालीमाटी स्याङ्जाको पुतली बजार नगरपालिकाको कालीमाटी भन्ने ठाउँमा आयुष खाजा घरमा चिया पानीको लागि रोकिएको छु। अब यहाँ चिया पानी यसो खाएर त्यसपछि हामी लाग्छौँ।
अहिले म चाहिँ सन्जोग भाइको घरमा आइपुगेको छु। पछाडि देखेको घर सन्जोग भाइको घर। तपाईँलाई वरिपरिको फिल देखाउँछु ल। यसमा आएँ म सन्जोग भाइको भाइ। ल हेर्नुहोस्, यो हो भिरकोट नगरपालिका। मोटरेबल पुल र यो पारी देखिएको बजार छ्याङछ्याङती बजार होला। सन्जोग भाइ।
हेलो दाइ।
हेलो, सन्जोग भाइको निमन्त्रणामा आज सन्जोग भाइको घर आइयो होइन। यस्तो स्वस्थ, यस्तो चाहिँ दीर्घ जीवन बाँच्ने ठाउँमा बसेको यो मान्छे अचम्म लाग्यो क्या आसी है। फ्रेस, त्यसै मनै त्यसो हलुङ्ग, जस्तो पीडा पनि हलुङ्ग हुने क्या। अनि हाम्रो घर खास एक्ज्याक्ट कुन ठाउँमा हो कान्छा भन त?
हाम्रो घर एक्ज्याक्ट स्वामी डाँडा मुनि, अहिले भिरकोट 5 भन्छ।
त्यही त आएर हामी
भिरकोट 5 बैरगाडी बजारबाट 2 2.5 किलोमिटर 3 किलोमिटर भनौँ न बढीमा।
हिँडेका छौँ। अब हामी चाहिँ यसो दाजुभाइ भेट भएर यसो इभिनिङ वाकमा हिँड्दैछौँ। पुरै जङ्गल वाक भर्खरै माथि माथिको जङ्गल वाक सकेर अहिले हामी खोलाको तिर तिर हिँड्दैछौँ। रमाइलो छ। केही आयु अलिकति लम्बाउनु भयो भने यस्तो ठाउँमा आएर चाहिँ 2-4 दिन बस्यो भने 5-6 वर्ष आयु बढ्छ जस्तो चाहिँ मलाई फिलिङ हुन्छ क्या होइन। त्यही भएर हाम्रो त्यो पार्क अगाडि नै त्यो रुखै रुख छ नि, त्यहाँ बस्यो भने एकदम त्यो स्ट्रेस फ्री हुन्छ क्या त्यो पार्कको अगाडि बस्यो भने।
हो। हो।
तिमी चाहिँ यस्तो ठाउँमा बस्यौ भने त तिमी काठमाडौँ नि बसेको मान्छे, तिमीलाई त्यो त अद्भुत लाग्छ होला झन् होइन।
हो र, यो अद्भुत छ यो ठाउँ।
अब तिमी पोखरा आउनुपर्छ क्या
हो, अब बिस्तारै।
अब बिस्तारै। अब यहाँ चाहिँ रोजन दाईलाई ल्याउनु पर्ने हो के अरे, रोजन दाईलाई खुब मनपर्ने ठाउँ हो।
अरू अब अर्कोचोटि।
अब रोजन दाई you missed it है, के गर्ने, रोजन दाईको भाग्य नलेखेको आउन। हामीलाई त पानी र असिनाले पनि स्वागत गरेको आज मिठो। हेर्नुहोस् पुरै खोलै खोला छ, खोलाको तिर तिर हिँड्दैछ हामी दुई दाजु।
पछाडिबाट देखाउनु न।
होला यो आँधी खोला हो। ल हेर्नुहोस् जाल हान्दै हुनुहुन्छ, धमिलो धमिलो छ आँधी खोलाको पानी। र यो पारी तपाईँले देखेको त्यो बिल्डिङ जुन छ त्यो चाहिँ भिरकोट नगरपालिकाको चाहिँ फोहोर प्रशोधन केन्द्र हो है। त्यो चाहिँ पार्क जस्तो पनि छ त्यहाँ, फोहोर प्रशोधन केन्द्र हो। हामी अहिले आएको चाहिँ हिँड्दै हिँड्दै आएको त्यो सेतो घर देख्नुभयो, त्योभन्दा उतापट्टि अर्को बजार छ, त्यहाँबाट हिँड्दै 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 आइयो हामी दाजुभाइ है। आँधी खोलामा माछा मार्ने मान्छेहरूको लर्को। सन्जोग भाइको घर त्यहाँ, हामी त्यहाँबाट माथि माथि डाँडा डाँडा हिँडेर त्यो उतापट्टिको डाँडो छ्याङछ्याङतीको सिधै अगाडिबाट अनि खोलाको बगर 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 हुँदै हिँड्दै आएको। अब हामी हो त्यो रुखको घर हुँदै यस्तो गइन्छ होला। पुल सन्जोग भाइहरू स्कुल पढ्दाखेरि तर्ने पुल हो अरे यो। आँधी खोला रङै चेन्ज गरेर हिँडेको छ आँधी खोलाले। ल हेर्नुहोस् कलरै पुरै पानी परेको हुनाले पुरै माटो कहाँको भगाएर ल्याएर माटे माटे कलर आएको छ आँधी खोला।
बिहान उठेर पुरै कुहिरो कुहिरोको बिचमा चाहिँ हामी अब सुरेक मैदानतिर जाँदैछौँ। हेरौँ जब पानीले कतिको असर गरेको छ, बाटो असर गरेको छ भने पुगिन्छ, बाटो असर गरेको छ भने जहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगेर फर्किन्छ, होइन त? पुरै बादलको धुलोभित्र हामी पुगिरहेको छौँ।
हाम्रो चाहिँ उता छ कि त्यो मन्दिर ए कोट चाहिँ अनि के अरे हाम्रो चाहिँ खसी के अरे अब भनौँ न सोध्नु त के अरे सोरेक।
सुरेक मैदान आइपुगेका छौँ। सञ्जय भाइको घरबाट 45 मिनटको राइडमा। अब हामी सट्टै यो सबै एरिया घुम्छौँ होइन। बबाल ठाउँ छ यार, वाउ। माथि टपमा यस्तो दामी फ्ल्याट है।
जाँदा जाँदा पस्ने
होइन,
पोखरा जाँदा पसेर जानु। सरेक मैदान घुमियो, अब फर्किँदै। ए महापुरुष स्याङ्जा भिरकोट दुर्गा मन्दिर कस्तो मजाको ठाउँमा हो त नि। यो बन्दै रहेछ होइन, पुरानो मन्दिर चाहिँ यही रहेछ। त्यो उसमा नि यही टाइपको छ नि मन्दिर, के अरे त्यो हामीले पारी देखेको के अरे होइन कि पारीको के अरे त्यो अहिले हामीले कुरा गरेको थियौँ नि
पारीको भन्नाले सँगसँगै
होइन उताको क्या।
कस्तो आनन्दको ठाउँ छ हेर्नु नि।
कारण
दसैँमा चाहिँ यो के अरे खुल्ला हुन्छ के अरे, अब यति बेला चाहिँ मान्छे खासै नआउने भएको भएर चण्डीथान मात्रै प्याक भइरहेको हुन्छ, आइरहेको हुन्छ नि मान्छे। यो छारीले कति राम्रो देखियो
यो रुखै रुखहरू कति मजाको। दाजुभाइ फर्क्यौँ है हामी पोखरातिर। यात्रा हाम्रो पोखराको। सञ्जय भाइ चलाउने, म बस्ने, रमाइलो छ।
चाहिँ थियो भत्किएको हो, फेरि नाला साला हालेर नाखान यहाँभन्दा माथि चाहिँ राम्रो छ, फेरि कति राम्रो छ यहाँभन्दा माथि।
लामागे फाँट सन्जोग भाइको मामा घर, मामा घर सन्जोग भाइको। उ त्यो माथि घर हो, उ त्यो पहेँलो हो घर। ए यो हो, मैले यो बनाइरहेको थिएँ। ए लिचीको रुख होइन यो? तर लिची फलेर हिँड्छ नि त।